हुन्छ खोला अझै पनि परि नै रहेको छ खोला।
को छ यहाँ उ गर्ने हो?
यो हाम्रो कर्मचारीकै घर हो,
यो कसो गर्नु?
सुरज मास्टर।
सुरज घर हो।
ए
ल
सुरज
ल, यहाँनिर कता हो तपाईँहरू? यो बस भएकोमा तपाईँहरू कति बस्यो होला?
यहाँनिर त्यो
अब त्यतिखेर चाहिँ हामी यहाँनिर ए ल
ए यो फुटसल ग्राउन्ड होइन? त्यो कोही मान्छे बस्छ कि क्या हो?
मान्छे ए
ल
त्यहाँ कोही छैन?
यो खोल्नु त भाइ।
ए
आयो केटो आयो आउँछ।
ल
यो चाहिँ सबै क्लास सरसफाइ
त्यो छाता लिएर भाइ, छाता
यो लाइन त सबै सरसफाइ होला नि त।
त्यो छाता लिएर।
यहाँनिर फुर्सद गर्नुहुन्छ बेरसब्जी खोला हेर्नको लागि मासतिर जाँदै हुनुहुन्छ। वर्षाको कारणले गर्दाखेरि यतानिर हाम्रो मेयर खोला हेर्न आउनु भएको छ।
यता माथि होला। हिजो कहाँ हो? के अरे थाहा भयो यता? यता थाहा भयो कहाँ हो?
ल यता चाहिँ
यहाँ पनि भत्कियो रहेछ।
यहाँनिर भत्किएको ठाउँ हेर्नको लागि चाहिँ खोलाले क्षति पुऱ्याएको ठाउँ हेर्नको लागि आइसक्नु भएको छ मेयर साहब बिहानै। र अहिले पनि सिमसिम पानी परिरहेको अवस्था छ। ल धेरै कटान गरेछ है।
हिजो काटेको यहीँ रहेछ नि त, यही हो। उतै सरले त्यो बताएछ। अब यतातिर
ल
यहाँ राख्छ होला।
हाम्रो त घर
यता त ए त्यहाँ यो घरि खेल्छ खोजिएको छ भनेर
यता आउनु पर्यो, यहाँसम्म
त्यहाँ बुझ्नु
ल
ए भाइ गइदियो
ए वीरेन
ल
त्यहाँ को छ यहाँ उ गर्ने हो?
यो हाम्रो कर्मचारीकै घर हो,
यो कसो गर्नु?
सुरज मास्टर।
सुरज घर हो।
ए
ल
ल, यहाँनिर यहाँ कसलाई सम्पर्क गर्ने? तिमीलाई नै हो भाइ?
यो गाउँको यो पनि मदन पनि छ त्यो एरियाको। मदन मरेको होइन यो एरियाको?
हजुर, मदन मेरोको अगाडि भयो, अगाडि भयो।
ऊ चाहिँ अगाडि छ, तर सम्पर्क उसले मिलाइहाल्छ कुरो त्यहाँ।
ल,
कुरा आयो।
घर शुद्धिकरण गर्नु है, त्यतिकै नबनाउनु। कता गयो खै गाडी? ए त्यहाँ, ए भाइ यहाँ गाडी
हामी चाहिँ यो बहुभाषिक पाठशालादेखि अलिकति मासतिर यो गणतन्त्र बस्तीमा फेरि पनि हाम्रो मेयर साहब आइसक्नु भएको छ। र यहाँनिर हिजो उहाँ आउनु नभएको कारणले गर्दाखेरि चाहिँ आज आएको छु भनेर भन्नुभएको छ मेयर साहबले। र यतिखेर चाहिँ हामी यतातिर यो खोलाले कति कटान गरे त भनेर चाहिँ मेयर साहबले हेर्नको लागि आउँदै हुनुहुन्छ। यहाँ हेरिसके पछाडि चाहिँ उहाँले तार जाली के दिने कस्तो दिने चाहिँ उहाँले भन्नुहुन्छ होला। ल यहाँनिर मेयर साहब
यस्तो राम्रो लाग्थ्यो यो एरियामा चाहिँ।
ल खोला
ऊ पर चाहिँ हो कि जस्तो त्यो बाँस झारको
यहाँभित्र चाहिँ होला यो।
यस्तो लाग्छ।
हिजो यहाँ त यो ढुङ्गा त्यसरी निकालेको छ कि जाली लाउनुपर्छ मजाले तार जाली, तर पाखुराको कमी हो कि, पाखुराको कमी हो।
यतातर्फ हुन्छ खोला अझै पनि परि नै रहेको छ। खोला छैन, पानी परिरहेछ।
कहाँ हो त? कहाँ हो भन्नु?
उता आउनु त, यता आउनु त।
उता त खास केही छ कि देखिँदैन।
यो खोला चाहिँ फेरि उता चाहिँ नढल्किने, खालि यतै ढल्किने। माथिल्लो पहाड गर्दा होला। कता यहाँ हिजो काटेको कहाँ हो?
यता केही भएको छैन नि होइन? यता केही भएको छैन नि।
पानी आउनु त्यहाँ यतातिर
अरू सन्मेषमा यहाँ धेरै काम भएको छ कि त्यति असर गर्दैन यहाँ।
अलिकति यहाँ माथिल्लो साइडमा चाहिँ अलिकति त्यो माथिल्लो साइडमा चाहिँ अलिकति डर भनेर यो उतापट्टि छ कि कुना
होइन, हिजो यहाँ कता भत्केको छ?
डर मात्रै छ, क्षति गरेको छैन।
त्यो डर बढी हान्ने ठाउँ भनेको यतातिर हान्छ।
ऊ त्यो पर त्यो बाँसझ्याङतिर हो क्या
त्यहाँ रहेछ।
यो कहाँ भत्किएको हो?
ठाउँमा
खै म आइरहेको छु, कता हो तपाईँहरू? यो बस भएकोमा तपाईँहरू जति बस्यो होला।
यहाँनिर त्यो बढी हान्दा त्यो डाइरेक्ट त्यहीँ त्यही बाँसझ्याङमा पनि गयो कुनामा। यसको स्पर धेरै काम गर्छ होइन।
यसरी यहाँनिर क्याब लिन जानु लागेको छैन। यता यता भत्किरहेको छ। यहाँनिर मेरो साथ हुनुहुन्छ। त्यसै गरेर यो खोला चाहिँ गाउँ साइडतिर हानेर आइरहेको
यो वडा सदस्य साँच्चै बितेछ होइन हाम्रो 19को
बिरामी थिए, माथि डाँडातिर गएको थिएँ।
बिरामी मान्छे।
एकजनाले
कहाँ के भयो यहाँ हिजो के भन्दै थियो?
यो हाम्रो
यहाँनिर हो यो हानेको?
यहाँ
ठिकै छ, खासै त्यस्तो रहेनछ। म दुई चारवटा जाली कति हुन्छ पठाइदिन्छु। नमस्कार सर। त्यो त्यही त तपाईँले हिजो 30वटा दिनुभएछ नि।
उहाँको स्थानीय हुनुहुन्छ।
पर हान्नु होइन, हिजो कहाँ हानेको भनेको?
यो हेर्नु न त्यो एकचोटि
यो झरेको ठाउँमा यो पल्लो पल्लो होइन,
ए
यो
पल्लो झरेको माटो झरेको छ नि, त्यो माटो झरेको ठाउँमा।
अँ ऊ त्यो तल कुनामा पनि उहाँबाट ल्याएको भनेको होइन?
यिनीहरू ल्याएको।
9 थान 9वटा त आएको थिएन, 9वटा 5वटा यहाँ लगायौँ।
बगैँचाको लेखिदिनु
कुना छ कि अनि पानी चाहिँ उता कुनामा हाल्छ क्या,
अनि त्यहाँदेखि यहाँनिर के अरे चारवटामा त्यहाँनिर लगाएको त्यो कुनामा कि। इन्सपेक्टर साहब नमस्कार। त्यहाँ पनि यहाँ पनि
यहाँ हान्ने त
त्यो कुना भएर चाहिँ हान्छ कि यता कुना पनि छ, अर्को माथिबाट आउँदाखेरि त्यहाँ खोजेर ल्याएर
गरिदिन्छु, जाली पठाइदिन्छु ल, जाली।
हेर्नु
तर यो उता लगेर मात्रै हान्नु
मिसिनले त होइन, जाली लाउने त्यो त्यतिकै लगाएर त भयो नि मिसिनले।
हुँदैन, त्यो उता लाउनुपर्छ, हाल्नुपर्छ।
हो
त्यो भङ्गालो उता त्यहाँ ऊ छ होइन,
खोला चाहिँ यता।
हजुर।
त्यहाँनिर पनि हेर्नुपर्छ, त्यता माथि पनि छ, त्यो पनि हेर्छु है, त्यो पनि हेर्छु र इन्जिनियरलाई पठाउँछु।
ल यहाँ चाहिँ हाम्रो मेसापलाई अब जाली दिने हो, इन्जिनियर पठाउने हो, तपाईँहरूले लाउनुहोस् भनेर भन्नुभएको छ।
उताको हेरेर यता चाहिँ अलिक थोरै नै छ उतामा पर त बहुत
धेरै कम छ उता।
पर त निकै भएको रहेछ।
त्यही भएर त्यता अहिले लाग्दै गरेको छु। तर तपाईँहरू पनि आउनु है फेरि यता मान्छेहरू होइन,
ए हुन्छ त, हजुर हजुर,
मात्रै गर्नु सक्दैन,
सक्दैन नि सबै।
किनभने गरिराख्ने मान्छे छ कि होइन, अब ड्युटीमा जानु पऱ्यो,
अब यहाँ त हजुर हजुर, त्यही त।
अनि श्रमदान मात्रै गरिराख्नु त भात खाने,
होइन, अरू भ्याउने भ्याउनेलाई त मैले पठाइरहेको छु,
अनि भुटसकिने मान्छेहरूको एउटा टिम चाहिँ श्रमदाताको टिम गएर बनाउनु पर्ने छ क्या धरानमा।
बनाउनु पनि पर्छ।
गरिब दुखी त अब ज्यालामा जानुपर्छ होइन, भएन भने
हजुर, यहाँ हाम्रोमा अलिकति अरूभन्दा पनि
कहाँ हो तपाईँको घर?
मेरो घर चाहिँ त्यो तलतिर नि, ऊ त्यो पर।
उता हो। ल त्यहाँ म त्यो उ गर्छु अहिले। कति खानु चाहियो होला हौ?
स्पर लाउने हुन्छ अलिक, स्पर लाउने कि यस्तो खाडो लाउने?
अहिले त अब कसो गर्दाखेरि ठिक हुन्छ, बस्नु पर्यो।
प्राविधिकलाई भनिदेऊ न, छोरो प्राविधिकलाई भनिदिन्छ, कसरी भयो।
सोह्र प्रविधि देखाउन ल्याएर भरे अनि त्यसपछि ल्याएर
म त्यहाँ अनि त्यो गरौँला।
यो त फेरि श्रमबाटै गराउनुपर्छ होला यो काम
त्यही त गर्ने त हो त। अहिले चाहिँ हामी बगरकोटको त्यो पुल यस्तो क्र्याक भइसक्यो, त्यहाँ हिँडेको
हुन्छ त्यो।
त्यो सोह्र प्रविधिलाई कुन कुन साइजको जाली कति लाग्छ
होइन।
यहाँ पर हेर्नु न सर,
भनेर
अनि देउराली पनि छ, कति टाढा यहाँनिर।
यहीँमा पर्तिर
नमस्कार है, नमस्कार है।
बिस्तारै ठुलभाषी
ल म जाने तपाईँ आफैले नेतृत्व गरेर लागिरहनु।
यो हाम्रो सूचना मगराती
यसरी चाहिँ टोल टोल बस्ती बस्ती चाहिँ छिरेर मेयर साहब समस्या बुझ्दै हिँड्दै हुनुहुन्छ। र यहाँनिर खोलामा केही हानेको कारणले गर्दाखेरि यहाँ पनि हेर्नको लागि आउँदै हुनुहुन्छ। कति जाली लाग्ने रहेछ, कसरी काम गर्न सकिने रहेछ भनेर चाहिँ उहाँ आउनुभएछ।
लीलाहरू
तलतिर परतिर हो।
ल
हजुर,
ल
आमा छोरी हो उहाँ। हजुर,
यहाँ हो
यो तर यसपालि यता यहाँ चाहिँ अलिकति।
ल
यहाँनिर है।
हजुर, यो पोहोर भन्नुभयो नि, पोहोर लगाएको जाली होला यो
यो
यो अन्त तल पोहोर त यहाँ आएको थियो, यो माथि ठाउँ कटिङ गरेको
ल
कहाँ कहाँ धेरै
अहिले। यो
यहाँ त लगाएको छ।
ल
लगाएको छ नि, यो त पहिलेको जमानामा लगाएको हो। यो अलिकति उ गरिदियो खोलिदियो भने फेरि।
तपाईँ यहाँ लगाउनु भएको छ पहिला
यहाँ पनि लगाएको, यो लगाएको, तलको त्यो कुना।
अनि यसमा चाहिँ सिमली पनि रोप्ने गर्नु क्या, सिमली हुन्छ नि, सिमली धेरै थाम्दो रहेछ।
हजुर हजुर, धेरै बलियो पनि हुँदो रहेछ।
यस्तो पनि गर्छ। यो वर्षमा चाहिँ नि तपाईँले आफ्नो भएर होइन यसो जाली लाउने, अनि जालीको चाहिँ होइन तल तल चाहिँ सिमली रोप्नु भयो भने त्यसले चाहिँ डबल प्रोटेक्सन गर्छ क्या।
कहिले पानी
फेरि
ल र
थुप्रो छ माथि
ए डोजर आज पठाइदिनुहुन्छ सर त्यो?
यहाँनिर चाहिँ
होइन, आज हुँदैन।
डोजर उता गएको छ होइन, दुइटै हामीले उता चलाउँछौँ। भरे मलाई खबर गर्नु
हुन्छ
यहाँ भयो भने
म हिजो
तर कहाँबाट झार्ने, यहाँ तल कहाँबाट ल्याउने, झार्ने ठाउँ छ।
डोजर तलतिरैबाट ल्याउनुपर्छ, नभए कताबाट बनाएर।
त्यसले गर्दाखेरि यो खोलामा झर्ने बाटोहरू चाहिँ एउटा चाहिँ चाहिन्छ क्या कहिले काहीँ नि। अब यस्तो घरै घर छ, कहाँबाट झार्ने
यो बाटो छ यो सबै कब्जा गरेर यहाँबाट छ बाटो, यहाँबाट पनि छ घर।
छ। त्यसले गर्दा चाहिँ तपाईँहरूले त्यो बेलामा छलफल गरेर कहिले काहीँ हामीलाई यसरी चाहिँदो रहेछ भनेर चाहिँ निकाल्नुपर्छ क्या बाटो।
अनि त्यही भएर त त्यो तल हाम्रो चोक छैन, चोकको उँधोपट्टि अस्ति मिसिन लगाएर त्यहाँ हिजो भर्खर मिसिन लगाएर तल बनाएको, फेरि ल्याएर त्यहाँ कबाड गिराइदिइहालेको।
बाटो कहाँ आउँदा आउँदा बाटो बनाउँदै
त्यो यो चाहिँ कस्तो छ भने मर्दा ओर्दा पनि त्यो बाटो लास लाने बाटो हो।
अनि ल म जाने अनि लाउनु चाहिँ आफैले लाउनु होइन, हामी पनि सघाउँछौँ सघाउँछ। ल अहिले लागौँ ल। ल ठिक छ, यहाँ त्यत्रो उ छैन रहेछ, अलिक तल चाहिँ अलिक उ छ। यहाँ पनि हामीले अलिकति अग्लो नै बनाउनु पर्छ यहाँ। अहिले लागेको होइन
यो त धेरै भयो, 3-4, 5-6 वर्ष भयो होला यो लाग्यो नि यो।
यो
तर यसले निकै धानेको रहेछ।
ल
होइन, यो त
चाहिँ निकै अगाडि वर्ष लाग्नु भएको भनेर भन्नुभएको छ।
ए के भयो हिजो?
बाटो यस्तो रहेछ।
म त यो उमा विगतमा पुगिरहेको छु। के गर्ने हो, जानुपर्ने, उहाँहरू फेरि ढिलो आउँनुहुन्छ भन्नुभएको छ। म त्यहाँ बस्दै गरेँ, बस्दै ढिलो आउनुहुन्छ नि त, राइट टाइममा आउनु भने त भइहाल्छ। अब म फेरि पर टाउनमा जानुपर्ने।
तपाईँहरू त्यहाँ भेला हुनु अलिकति।